여러분 안녕하세요। आज हामी यस भिडियोमा ब अनियमित क्रिया बारे अध्ययन गर्दैछौँ। क्रिया र विशेषणको मूल यदि ब फाचिममा अन्त्य हुन्छ र त्यसले चाहिँ भवेलबाट सुरु भएको प्रत्यय भेट्छ भनेदेखि फाचिममा रहेको ब चाहिँ हराएर कि उ बन्छ कि ओ बन्छ। यो नियमलाई नै ब अनियमित क्रियाको नियम भनिन्छ। यसलाई अझै थप अध्ययन गर्नको लागि हामी व्याकरण नियमलाई हेरौँ। व्याकरण नियममा यहाँनिर त्यही कुरा लेखेको छ, केही क्रिया र विशेषणको मूल शब्द बमा अन्त्य हुन्छन्। त्यस्तो अवस्थामा यदि पछि स्वर भवेलबाट सुरु हुने प्रत्यय जोडिन्छ भनेदेखि ब उ वा ओमा बदलिन्छ भनेर भनेको छ। विशेष गरी धेरै चाहिँ उमा बदलिन्छ र दुईवटा वर्डहरू छन् जुन चाहिँ ओमा बदलिन्छ, हैन। ती दुईवटा वर्डहरू यहाँनिर दिएको छन्। प्राय सबै शब्दहरू यो ब हराएर भवेलबाट सुरु भएको प्रत्यय जोडेको छ भनेदेखि चाहिँ ब हराएर उमा परिणत हुन्छन्, परिवर्तन हुन्छन्। तर यो थोप्ता र खोप्ता भन्ने, थोप्ता भनेको सहयोग गर्नु र खोप्ता भनेको सुन्दर हुनु, यो दुईटा वर्ड चाहिँ ब हराएर उमा परिवर्तन नभइकन ओमा परिवर्तन हुन्छ। यो दुईटा मात्र, यो दुईटा याद गरिदिएपछि हामीलाई अरू सम्पूर्ण अनियमित क्रिया चाहिँ यसमा चाहिँ उमा परिवर्तन हुन्छ। यो दुईटालाई हेरौँ। सबभन्दा फर्स्ट वर्ड रहेको छ थोप्ता। थोप्ता भनेको सहयोग गर्नु। थोप दा थियो, दा काट्यो, प्लस यसमा आयो अयो जोडेको छ। ओ भएको कारणले गर्दाखेरि यसमा आयो आउने भयो, किनभनेदेखि ओ र आमा आयो जोड्नु पर्यो। अब यही अवस्था भनेको ब फाचिममा छ र त्यसपछि भवेलबाट सुरु भएको प्रत्यय भेट्छ भनेदेखि ब चाहिँ कि ओमा परिवर्तन हुन्छ कि उमा परिवर्तन हुन्छ। ओमा परिवर्तन हुने दुईटा मात्र शब्द छन्, बाँकी सबै उमा परिवर्तन हुन्छन्। त्यो दुईटा मध्येको पहिलो हो थोप्ता प्लस आयो भयो। अब हामीले के गर्नुपर्छ भनेदेखि थो बलाई हराइयो, ब हराएर यस्तो उ छोडेर जान्छ। यो बको ठाउँमा यो उ आयो, हैन, यो ब हराएर चाहिँ यस्तो उ छोडेर जान्छ। अब त्यस पछाडि पछाडिको आयो जस्ताको तस्तै यसमा जोडिन्छ आ यो, यसरी चाहिँ थोवायो भएको, यसरी चाहिँ। अब त्यस पछाडि अर्को छ खोप्ता। खोप्ता पनि त्यही अनुसारले भएको, खोप्ता छ, दा काट्यो, प्लस यसमा पनि आयो नै जोडिने भयो, किनभनेदेखि ओ आएको छ, आयो जोडिने भयो। अब यो ब हराएर फेरि ओमा परिणत हुने भयो, किनभनेदेखि यो थोप्ता र खोप्तामा चाहिँ ओ, यो दुईटा वर्डमा चाहिँ ओमा परिवर्तन हुन्छ भनेको छौँ हामीले। यो बाहेक सम्पूर्णमा चाहिँ उमा परिवर्तन हुन्छ। खो जस्ताको तस्तै आयो, ब हरायो, यसले चाहिँ ओ बनायो, त्यस पछाडि यो आयोको आ यहाँनिर आयो, अनि त्यस पछाडि यो आयो, खो वा यो भयो, हैन, खो वा यो सुन्दर छन् भन्ने चाहिँ अर्थमा गयो। अब यो बाहेक अरू सम्पूर्ण अनियमित ब अनियमित क्रियामा चाहिँ ब हराएर त्यो चाहिँ यस्तो उमा परिवर्तन हुन्छ। ओमा परिवर्तन हुने भनेको चाहिँ यही थोप्ता र खोप्ता मात्र हुन्, अरू सबैमा चाहिँ उमा परिवर्तन हुन्छ। जस्तै एउटा इक्जाम्पल यहाँनिर दिएको छ, स्विप्ता भनेर दिएको छ। स्विप्ता, स्विप्ता भनेको सजिलो हुनु, प्लस यसमा चाहिँ अब अयो जोडिने भयो, किनभनेदेखि उही आएको छ, आर ओ बाहेक अरू सबैमा अयो जोडिन्छ, अयो जोडिने भयो। अब ब फाचिम छ, भवेलबाट सुरु भएको प्रत्यय भेट्यो भनेदेखि अब यसलाई के गर्नु पर्यो, यो सुई जस्ताको तस्तै भयो, ब हराएर गयो। यो थोप्ता र खोप्ता बाहेक अरू सम्पूर्णमा चाहिँ ब हटाएर ओ थप्ने, यस्तो खाले ओ चाहिँ थप्ने, त्यही गरियो, ओ थप्यो। त्यस पछाडि यहाँनिर अयोको अ यहाँनिर आयो, अ यो, यसरी चाहिँ सुई व यो भयो, हैन। स्विप्ता भनेको सजिलो हुनु, सुई व यो सजिलो छ भन्ने चाहिँ अर्थमा गयो। यसरी चाहिँ हामीले बमा फाछिम भएका क्रिया र विशेषणहरू भेट्यौँ र त्योसँग चाहिँ हामीले भवेलबाट सुरु भएको प्रत्यय चाहिँ जोड्नुपर्ने अवस्था आयो भनेदेखि बलाई चाहिँ हटाएर उमा परिवर्तन गर्नुपर्छ। यो दुईटा थोप्ता र खोप्तालाई मात्र ओमा परिवर्तन गर्ने, बाँकी सबैलाई चाहिँ उमा परिवर्तन गर्ने। यसलाई अझै थप अध्ययन गर्नको लागि हामी यो तालिका हेरौँ। यो तालिकाबाट अझै झन् धेरै स्पष्ट हुन्छ। आधार शब्दहरू ब फाचिम भएका शब्दहरू यतापट्टि लेखेका छन्। त्यस पछाडि फ्युब्निदा सुब्निदासँग र गोसँग जोडिएको छ, जुनसँग चाहिँ ब फाचिमले कुनै पनि प्रतिक्रिया गर्दैन, किनभनेदेखि यिनीहरू भनेको भवेलबाट सुरु भएको प्रत्यय होइनन्। त्यस पछाडि आयो अयो, यसमा परिवर्तन हुने भयो। आस अस यसमा परिवर्तन हुने भयो, किनभनेदेखि भवेलबाट सुरु भएको प्रत्यय हो। उम्यन यसमा परिवर्तन गर्ने भयो, यो पनि भवेलबाट सुरु भएको प्रत्यय हो। उन न्यूनमा गर्ने भयो, यो पनि भवेलबाट सुरु भएको प्रत्यय हो। त्यस पछाडि लास्टमा चाहिँ नेपाली अर्थ, यसको यो शब्दको नेपाली अर्थ चाहिँ यहाँनिर राखिदिएको छ। यही कुराहरू चाहिँ हामी हेर्छौँ। यो उन न्यून संज्ञा विशेषणमा चाहिँ क्रियामा नुन मात्र लाग्दाखेरि चाहिँ त्यसमा यो ब फाचिममा कुनै पनि परिवर्तन हुँदैन, तर क्रियालाई पास्ट टेन्स फर्ममा यो संज्ञा विशेषणमा लाँदाखेरि चाहिँ नाउन मोडिफायरको रूपमा चाहिँ परिवर्तन गर्दाखेरि चाहिँ उन अथवा न्यूनमा परिवर्तन हुन्छ। त्यस्तो बेला चाहिँ यो चाहिँ परिवर्तन हुन्छ, यो नुन लाग्दाखेरि चाहिँ परिवर्तन हुँदैन हैन। यो ब फाचिममा आइसकेपछि पास्ट टेन्समा चाहिँ उन लाउनु पर्ने हुन्छ। त्यो उन लाउँदाखेरि चाहिँ यो उन यस्तो हुनुपर्ने, तर उन यस्तो भएर जान्छ ब हराएर हैन। यो पास्ट टेन्स फर्ममा चाहिँ क्रियालाई प्रयोग गर्दाखेरि प्रेजेन्ट टेन्स फर्ममा चाहिँ नुन लाउँदाखेरि चाहिँ कुनै पनि परिवर्तन हुँदैन। अब त्यस पछाडि यसलाई अब विस्तृत रूपमा बुझ्दै जाँदाखेरि यहाँनिर अब शब्दहरू कसरी परिवर्तन भयो त्यसलाई हेरौँ। स्विप्दा, अब फ्युब्निदा सुब्निदा लाउँदाखेरि फाचिम भएकोमा सुब्निदा लाउने हो, यो सुब्निदा जस्ताको तस्तै जोडियो हो। स्विप सुब्निदा सजिलो छ भनेर अर्थमा गयो। त्यस पछाडि गो आयो, यो पनि भवेलबाट सुरु भएको प्रत्यय होइन, यो ब चेन्ज नहुने भयो होइन, त्यही भएर चाहिँ स्विप गो सजिलो र भन्ने अर्थमा गयो होइन। स्विप गो जस्ताको तस्तै आयो, ब हराएको छैन। अब त्यस पछाडि आयो अयो आयो भनेको भवेलबाट सुरु भएको प्रत्यय आयो, फाचिममा ब छ, भवेलबाट सुरु भएको प्रत्यय आयो भनेपछि ब चाहिँ हराएर केमा चेन्ज हुने भयो, उमा चेन्ज हुने भयो। खोप्ता र थोप्ता बाहेक अरू सबैमा चाहिँ केमा चेन्ज हुन्छ, उमा चेन्ज हुन्छ। अब यो सुई जस्ताको तस्तै आयो, यो अघि हामीले माथि पनि हेरेको छौँ, स्विप्ताको सजिलो हुनुको यो चाहिँ परिवर्तन गरेर आयो अयोमा, त्यही चाहिँ परिवर्तन भएको ब हराएर उ आएको थियो, त्यस पछाडि अयोको अ चाहिँ जस्ताको तस्तै जोडिएको हैन। सुई वयो सजिलो छ भन्ने चाहिँ अर्थमा गयो। अब यसमा पनि स्विप्ताको ब हराएर चाहिँ यस्तो उ छोडेर गएको थियो, त्यस पछाडि यो आस असमा अस जोडिने भयो, किनभनेदेखि आ र ओ छैन यसमा, यसमा सुई उही भएको कारणले गर्दाखेरि चाहिँ अ स आउने भएकोले यहाँ अ अनि त्यस पछाडि स थपिएर सुई व स भयो हैन, सुई व स सजिलो भएकाले भन्ने चाहिँ अर्थमा गयो। अब त्यस पछाडि अर्को उम्यन, म्यन उम्यनमा थप्दाखेरि चाहिँ फाचिम भइसकेपछि उम्यनमा लगाउनु पर्यो। यो सुई जस्ताको तस्तै आयो, ब हराएको कारणले गर्दाखेरि अरूमा उम्यन हुँदाखेरि चाहिँ यसरी ब बाहेकका अरू फाचिममा चाहिँ जोडिँदाखेरि उम्यन यसरी जोडिन्छ भनेदेखि यो ब फाचिम भएको ब हटेर चाहिँ उम्यन जोडेको छ भनेदेखि त्यसमा चाहिँ उम्यन यसरी जोडिन्छ, यो धर्का तरिकाको हैन। उम्यन चाहिँ यस्तो उम्यन भएर जान्छ के, अरूमा उम्यन यसरी मात्र जोडिन्छ भनेदेखि ब फाचिम हराएर यदि उम्यन भएको छ भनेदेखि त्यो चाहिँ सुई उम्यन, यो उ कहाँबाट आयो भन्दाखेरि यो ब हराएर चाहिँ यो तलपट्टिको धर्को तानिएको हैन, ब फाचिम छैन र अरू फाचिम आयो भनेदेखि चाहिँ उम्यन फेरि धर्को नतानिएको उम्यन हुन्छ हैन, यो ब फाचिम भएकोले चाहिँ उम्यन यस्तो भएको। त्यस पछाडि यो विशेषणसँग चाहिँ प्रेजेन्ट टेन्स फर्ममा उन न्यून प्रयोग गरिन्छ। अब यहाँ ब फाचिमको कुरा गरिरहेछौँ, फाचिम आउने बित्तिकै हामीले प्रयोग गर्नुपर्ने भनेको उन हो, भवेलबाट सुरु भएको प्रत्यय यसरी भेटिहाल्यो यसले। त्यो उन चाहिँ अरूमा उन यस्तो खाले उन हुन्थ्यो भनेदेखि ब फाचिम हराएर पछि जोडिएको उन चाहिँ यो धर्का खाले उन हुने भयो हैन। अरूमा उन यस्तो हुन्छ, यदि ब फाचिम छैन अरू फाचिम भएर चाहिँ उन जोडिएको छ भनेदेखि यस्तो खाले उन हुने भयो भनेदेखि ब फाचिम हराएर चाहिँ हैन उन जोडिएको छ भनेदेखि चाहिँ त्यसमा चाहिँ यो धर्का खाले उन हुने भयो, त्यही चाहिँ उन हुने भयो, सुई उन सजिलो भएको भन्ने अर्थमा चाहिँ गयो। अब यही तरिकाले चाहिँ सर बाँकी उदाहरणहरूलाई पनि हेरौँ। त्यस पछाडि स्विप्तापछि अरप्ता छ, यो सुब्निदासँग चाहिँ अब जस्ताको तस्तै जोडियो, सुब्निदा अरब सुब्निदा गाह्रो छ भन्ने कुरा आयो, अरबको गाह्रो र भन्ने कुरामा आयो। त्यस पछाडि अरबता ब फाचिम हराएर चाहिँ उ छोडेर गयो, त्यस पछाडि अयोको अ अनि यो आएर चाहिँ यहाँ व यो भएको छ, अर्य वयो गाह्रो छ भन्ने चाहिँ अर्थमा गयो। फेरि यहाँ पनि ब हराएर यो उ छोडेको थियो, अनि त्यस पछाडि असको अ यहाँनिर आएर पछाडिपट्टि स बसेकोले चाहिँ अर्य वस भयो, गाह्रो भएकाले भनेर चाहिँ भयो। उमेन, यो उमेनको तलपट्टि यो धर्का आउनुको कारण ब फाचिम हराएर चाहिँ यो उमेनको तल धर्का आइरहेछ, अर्य उमेन भयो, गाह्रो भएमा भन्ने चाहिँ अर्थमा आयो। त्यस पछाडि यो उनमा पनि यो उन आउनुको कारण चाहिँ यहाँको फाचिम ब हराएर चाहिँ त्यसले चाहिँ यो उ छोडेर गएर अर्य उन गाह्रो भएको भन्ने अर्थमा चाहिँ गयो। त्यस पछाडि मेप्ता छ, यसलाई हेरौँ। सुब्निदासँग जोड्दाखेरि मेप सुब्निदा, फ्युब्निदा सुब्निदा, फाचिम भएकोले सुब्निदा थियो, मेप सुब्निदा पिरो छ भन्ने कुरा आयो। मेपको पिरो र अब अरू केही छ। त्यसपछि मेप्तामा आयो अयो थप्दाखेरि चाहिँ ब हराएर चाहिँ अब यसले चाहिँ उ छोडेको थियो, त्यही अयो जोडिने भएकोले चाहिँ वयो मे वयो भएको पिरो छ भन्ने कुरामा गयो। त्यसपछि यसमा पनि त्यही उ छोड्दाखेरि असको अ आएर चाहिँ अ अनि स यहाँ अ यहाँ छँदैछ, त्यस पछाडि यो स यहाँनिर छँदैछ, अ स चाहिँ जस्ताको तस्तै जोडिएको छ। मे वस पिरो भएकाले भन्ने अर्थमा गयो। उम्यन ऊको तलपट्टि धर्का आइसक्यो, ब फाचिम हराएर चाहिँ यो उको तलपट्टि धर्का आएको मे उम्यन पिरो भएमा भन्ने अर्थमा गयो। यो मे उनमा पनि यो धर्का खाले उन चाहिँ आयो हैन। यो उन यस्तो खाले नआएर चाहिँ यो उन यस्तो हुनुको कारण चाहिँ यो ब फाचिम हराएर चाहिँ यो उनलाई परिवर्तन गरेको। त्यसै गरी थप्ता, थप सुब्निदा, थपको तातो छ तातो र भन्ने कुरामा गयो। यहाँ पनि उ जोडियो थ अनि त्यसपछि उमा अ यो जोड्दाखेरि थ व यो भयो, तातो छ भन्ने कुरा आयो। त्यसपछि अ स जोड्यो, थ व स तातो भएकाले भनेर अर्थमा आयो। उनमा धर्का तरिकाको उन लेखियो हैन, थ उ मेन तातो भएमा भन्ने चाहिँ अर्थमा गयो। त्यस पछाडि थ उन, यसमा पनि यो खाले उ चाहिँ लेखेर थ उन लेख्यो, तातो भएको भन्ने अर्थमा चाहिँ गयो। त्यस पछाडि छुप्ता चिसो हुनु, छुप सुप्निदा चिसो छ, छुपको चिसो र भनेर चाहिँ अर्थमा गयो। फेरि उ जोडियो, अ यो जोडियो, छु व यो भयो, चिसो छ भन्ने कुरामा अर्थमा गयो। छु अनि उ ब हराएर फेरि उ नै आयो, अनि असको अ यहीँ जोडियो, अनि त्यस पछाडि स जोडियो, छु व स चिसो भएकाले भनेर चाहिँ अर्थमा गयो। छु उमेनलाई यहाँनिर चेन्ज गरेर गएको छ, छु उमेन बफाची मरायो, उमेन यस्तो भयो, चिसो भएमा भन्ने अर्थमा गयो। छु उन, उनलाई पनि यहाँनिर परिवर्तन गरेको छ, छु उन बफाची मरायो, उन धर्का तरिकाको उन भयो, छु उन चिसो भएकोले हैन, चिसो भएको भन्ने अर्थमा चाहिँ गयो। त्यस पछाडि अर्को छ मुगप्ता, यसलाई हेरौँ। मुगप्ता दा काट्यो, अब सुब्निदा थप्दाखेरि चाहिँ मुगप सुब्निदा जस्ताको तस्तै सुब्निदा थपियो, गफाची भएकोले सुब्निदा थपियो, मुगपको भारी र भन्ने अर्थमा गयो। यो दुइटामा कुनै पनि चेन्ज भएन, किनभनेदेखि भवेलबाट सुरु भएको प्रत्यय होइनन् तिनीहरू। अब यहाँनिर चाहिँ मुग अनि त्यस पछाडि ब हराएर उ छोडियो, अनि त्यस पछाडि अ योको अ यो जस्ताको तस्तै जोडिराखेको छ, मुग व यो भारी छ भन्ने चाहिँ अर्थमा गयो। त्यसपछि असको अस पनि यहाँ जस्ताको तस्तै जोडिएको छ, ब फाची मरायो, यहाँनिर उ छोडेर गयो, अनि असको अ यहाँ आयो, अनि स पछाडि जस्ताको तस्तै छ, मुग व स भारी भएकाले भनेर चाहिँ अर्थमा गयो। मुग उमेन, यो उमेनलाई चेन्ज गर्यो, मुग उमेन भारी भएकोमा भएमा भन्ने अर्थ गयो। मुग उन, यहाँ उनलाई पनि यसले चेन्ज गरेको छ, भारी भएको भन्ने चाहिँ अर्थमा गयो। त्यस पछाडि थोप्ता, यो हामीले अघि दुईटा वर्ड हेरेको थियौँ, थोप्ता र खोप्तामा चाहिँ हामीले उ नबनाएर बलाई के बनाउँछौँ, ओ बनाउँछौँ भनेको छौँ हैन। अब त्यही कुरा चाहिँ यहाँनिर गर्नु पर्यो। सुब्निदासँग जोड्दाखेरि केही परिवर्तन भएन, किनभनेदेखि भवेलबाट सुरु भएको प्रत्यय होइन यो। थोप सुब्निदा जस्ताको तस्तै आयो, थोपको यो पनि भवेलबाट सुरु भएको प्रत्यय होइन, ब जस्ताको तस्तै आयो। सहयोग र सहयोग गर्छु भन्ने अर्थमा गएको छ यिनीहरू। त्यसपछि अब यहाँनिर यहाँदेखि चाहिँ चेन्ज छ हैन। अब आयो अयो चेन्ज गर्दाखेरि चाहिँ यो थो अनि ब हराइसकेपछि हामीले चाहिँ अरूमा चाहिँ उ यसरी चाहिँ लेखेको थियौँ भनेदेखि यसमा चाहिँ हामीले के गर्छौँ, उ नलेखेर यो थोप्ता र खोप्तामा चाहिँ ओ लेख्छौँ हैन। यहाँनिर ओ लेख्यौँ हो। अब ओ आइसकेपछि यो थो ओ आइसकेपछि यसमा जोडिनु पर्ने आयो हो, यहाँ आ अनि यो थो वायो यसरी चाहिँ सहयोग गर्छु भन्ने अर्थमा गयो। अब यसमा पनि थो थोप आ थियो प्लस औ आएको कारणले गर्दाखेरि यसमा आस जोड्नु पर्यो, थो जस्ताको तस्तै आयो, बले यो ओ छोडेर जाने भयो, किनभनेदेखि थोप्ता र खोप्तामा ओ छोड्छ, अरू सबैमा चाहिँ ऊ छोड्छ भनेको थियौँ हामीले। ओ छोड्यो, आ जोडियो, आ जस्ताको तस्तै यो पछाडिपट्टि आयो स, थो वा स, यो आस असमा चाहिँ थो वा स सहयोग गरेर भन्ने अर्थमा गयो। थो उमेन, यो उमेनमा त त्यसरी नै चेन्ज भएको छ, थो अनि त्यस पछाडि थोप्ता थियो, ब फाची हरायो, यसले चाहिँ यो उमेनको यो उ मेन खास यस्तो हो नि त हैन, यो ब फाची हराएकोले चाहिँ यसमा एउटा धर्का आएको हो, थो उमेन यसरी चाहिँ सहयोग गरेमा भन्ने चाहिँ अर्थमा गयो। त्यस पछाडि थो उन, यो थो अनि उन पनि खास यस्तो हो नि त, तर यो ब फाची हराएकोले गर्दाखेरि चाहिँ उन चाहिँ यहाँ धर्का तरिकाको उन आएको, थो उन भयो हैन, सहयोग गरेको भन्ने चाहिँ अर्थमा गयो। यति कुरा हामीले हेरिसकेपछि हामीले अर्को कुरा पनि के हेर्नुपर्छ भनेदेखि हामीले ब फाचिम हुँदाखेरि भवेलबाट सुरु भएको प्रत्यय भेट्दाखेरि त्यो ब चाहिँ कि उ कि ओमा परिवर्तन हुन्छ भनेर चाहिँ भन्यौँ हैन। ओमा परिवर्तन हुने भनेको दुईटा मात्र थियो, थोप्ता र खोप्ता। त्यसै गरी ब नहराउने नियमित क्रियाहरू पनि छन्, जसमा चाहिँ भवेलबाट सुरु भएको प्रत्यय भेटे पनि ब चाहिँ जस्ताको तस्तै रहन्छन्, तिनीहरू हराउँदैनन्। ती नहराउने क्रिया र विशेषणहरूको यहाँनिर लिस्ट छ, त्यसलाई हेरौँ। जस्तै छोप्ता भनेको साँगुरो हुनु, छोबायो, यहाँ आयो अयोसँग ठोकिँदाखेरि पनि यो ब चाहिँ हराएन, किनभनेदेखि यो नियमित क्रियामा पर्छ हैन। त्यो अनियमित क्रियामा पर्ने क्रिया र विशेषणहरू मात्र चाहिँ के हुन्छ, ब हराएर त्यसले उ अथवा ओमा परिवर्तन हुन्छ। तर नियमित क्रियाहरू चाहिँ यिनीहरू यो जुन लिस्ट छ यिनीहरू यो नियमित क्रियाहरूको ब चाहिँ हराउँदैन, आयो अयो आस अस जे जे जोडिनु पर्ने छ त्यो पछाडिपट्टि जोडिएर बस्छ, तर ब फाचिम जस्ताको तस्तै रहन्छ। जस्तै छोप्ता थियो, ओ भएको कारणले गर्दाखेरि आयो जोडिएको छ, भवेलबाट सुरु भएको प्रत्यय भेट्यो, ब फाचिम छ, र पनि यहाँनिर केही पनि चेन्ज भएन, किनभनेदेखि यो नियमित क्रिया हो, त्यही भएर चाहिँ छो भायो भयो हैन, साँगुरो छ भन्ने अर्थमा गयो। त्यसै गरी इप्ता लगाउनु, कपडा लगाउनु, यी भयो, यो पनि ब परिवर्तन हुँदैन। यसरी अयोमा परिवर्तन भएन, आस असमा पनि परिवर्तन हुँदैन, जुनसुकै भवेलबाट सुरु भएको प्रत्यय आओस् तिनीहरूमा चाहिँ यो ब चाहिँ जस्ताको तस्तै बसिरहन्छ। त्यसपछि सिम्ता, यो चपाउनु, सी भयो भन्ने अर्थमा गयो, चपाउँछु, चपाउँछ, चपाउनुहुन्छ भन्ने अर्थमा गयो, यो ब पनि चेन्ज हुँदैन। त्यसै गरी छाप्ता समात्नु, छाबायो समात्नु, समात्छु, समात्नुहुन्छ, समात्छिन् भन्ने अर्थमा गयो। छाबायो, यो छाप्ता वर्ड पनि चेन्ज हुँदैन, किनभनेदेखि यो नियमित क्रियामा पर्छ। त्यसपछि अर्को छ फुत छाप्ता भन्ने छ, यो भनेको चाहिँ बेसकन समात्नु, त्यही छाप्ता जस्तै यो पनि ब चेन्ज हुँदैन हैन। फुत छाबायो मजबुत समाउनु हैन, बलियो गरी समाउनु भन्ने अर्थमा जान्छ। त्यसपछि अर्को छ पोप्ता, तानेर निकाल्नु भन्ने अर्थमा जान्छ, उखेल्नु भन्ने अर्थमा जान्छ हैन। पोप्ता यो ब पनि नियमित क्रियामा पर्छ, यो पोप्ता वर्ड, त्यही भएर चाहिँ पो भायो हैन, तानेर निकाल्छु भन्ने अर्थमा गयो। त्यसपछि अर्को छ अप्ता, ढाडमा बोक्नु, पिठ्युमा बोक्नु हैन, त्यो सामानहरू पिठ्युमा बोक्नुलाई अप्ता भनिन्छ। यो वर्ड पनि नियमित क्रियामा पर्छ, यो पनि चेन्ज हुँदैन। अ भयो पिठ्युमा बोक्छु, बोक्नुहुन्छ, बोक्छिन् भन्ने अर्थमा चाहिँ गयो। त्यसपछि यो बाँकीलाई पनि हेरौँ, यति छ यहाँनिर यो चेन्ज नहुने क्रिया र विशेषणहरू। अब यो पिठ्युमा बोक्नु भयो। त्यसपछि छप्ता, छप्ता भनेको लुगा कपडा पट्याउनु, यो पेपरहरूलाई चाहिँ फोल्ड गर्नु, पट्याउनु भन्ने अर्थमा जान्छ, त्यो पट्याउनु। यो छप्ता भन्ने वर्ड पनि नियमित क्रियामा पर्छ, यो ब फाचिम चाहिँ भवेलबाट सुरु भएको प्रत्यय भेटे पनि केही पनि चेन्ज हुँदैन, छ भयो पट्याउँछु भन्ने अर्थमा चाहिँ गयो। त्यसपछि अर्को छ छिप्ता, उचाल्नु, टिप्नु भन्ने चाहिँ केही झरेको चिजलाई चाहिँ टिप्नु, उचाल्नु भन्ने अर्थमा जान्छ। छिबयो यो वर्ड पनि नियमित क्रियामा हो, यो चेन्ज हुँदैन। त्यसपछि अर्को छ खुप्ता, यो खुप्ताको फेरि दुईटा छ, एउटा एडजेक्टिभमा युज हुन्छ, एउटा चाहिँ भर्बमा युज हुन्छ। यो चाहिँ एडजेक्टिभ टाइपको यो भाँचिनु, बाङ्गिएको हुनु भन्ने अर्थको चाहिँ यसमा चाहिँ यो नियमित क्रियामा पर्छ भनेदेखि अर्को खुप्ता भनेको चाहिँ त्यो पोल्नु भन्ने अर्थमा चाहिँ त्यो ग्रिल गर्नु भन्ने अर्थको चाहिँ त्यो क्रियामा प्रयोग हुने खुप्ता चाहिँ फेरि अनियमित क्रियामा पर्छ, त्यसको बलाई चाहिँ फेरि हामीले उ बनाउँछौँ भनेदेखि यो बाङ्गिनु, भाँचिनु अथवा बाङ्गिएको हुनु, दोब्रिनु भन्ने जुन अर्थ लाग्ने छ यो खुप्ता, विशेषण खुप्ता, त्यो चाहिँ फेरि नियमित क्रियामा पर्छ, यो चाहिँ चेन्ज हुँदैन। खुबयो हैन, बाङ्गिएको हुनु, मोडिएको हुनु भन्ने अर्थको चाहिँ यो खुप्ता चाहिँ नियमित क्रियामा पर्छ, यो चाहिँ चेन्ज हुँदैन। त्यस्तै गरी अर्को यो ल र ब आएको यो चाल्ता भन्ने यो छोटो हुनु, चालबायो हैन, छोटो हुनु, यो ब तल आयो भने यसले चाहिँ केही पनि परिवर्तन हुँदैन हैन। यो काहीँ काहीँ झुकिन सक्छ कोही कोही भन्ने कुराले गर्दाखेरि यसरी डबल ब आएको छ भने चाहिँ के गर्ने हैन, यो ल र ब यसरी मिसेर आएको छ तर तलपट्टि त ब त छ, यसले चाहिँ यो चाहिँ चेन्ज हुन्छ कि भन्ने कसै कसैलाई त्यो जान्छ कि भन्ने धारणा आउँछ कि भन्ने कुराले गर्दाखेरि चाहिँ यहाँ यो पनि राखिएको छ। चालबायो यसरी ल र ब आउँदाखेरि पनि ब परिवर्तन हुँदैन। त्यसै गरी नल्ता, यो नलबयो, यो फराकिलो हुनु, यो पनि केही पनि चेन्ज हुँदैन, बमा जस्ताको तस्तै चाहिँ त्यहीँ रहिरहन्छ, भवेलबाट सुरु भएको प्रत्यय भेटे पनि। त्यस पछाडि यहाँनिर अर्को इम्पोर्टेन्ट कुरा के दिएको छ भनेदेखि यो खुप्ता भन्ने वर्डलाई अलिकति एक्सप्लेन गरेको छ, यसलाई हेरौँ। यो खुप्ता वर्ड चाहिँ हामीले युज गर्दाखेरि त्यो चाहिँ विशेषण हो कि एडजेक्टिभ हो, त्यो कुन अर्थमा चाहिँ प्रयोग गरिरहेछ त्यो चाहिँ हामीले विचार गर्नुपर्छ। यो खुप्ताको एउटा भनेको चाहिँ सेक्नु पोल्नु पनि हुन्छ, एउटा बाङ्गिएको हुनु, मोडिएको हुनु भन्ने पनि अर्थ लाग्छ। अब यो माथिको अर्थमा गयो भनेदेखि चाहिँ यो हामीले चाहिँ बलाई हटाएर उ बनाएर यसरी खुवयो हुन्छ। यो चाहिँ अनियमित क्रियामा पर्छ यदि त्यसको अर्थ चाहिँ सेक्नु पोल्नु आयो भनेदेखि। तर यसरी चाहिँ खुप्तालाई चाहिँ हामीले बाङ्गिएको हुनु अथवा मोडिएको हुनु भन्ने अर्थमा चाहिँ लगायौँ भनेदेखि अथवा विशेषणको रूपमा चाहिँ प्रयोग गरेको छौँ भनेदेखि चाहिँ त्यो ब चाहिँ जस्ताको तस्तै रहेर खु भयो यो रूपमा चाहिँ नियमित क्रियाको रूपमा चाहिँ परिवर्तन नभइकन आयो अयो अथवा भवेलबाट सुरु भएको प्रत्ययसँग चाहिँ जोडिन्छ। त्यति कुरा चाहिँ हामीले अलिकति विचार गर्नुपर्ने हुन्छ। यति कुरा हामीले पढिसकेपछि त्यसपछि हामी सबभन्दा सुरुको चित्रको इक्जाम्पलहरू अध्ययन गरौँ। पहिलो चित्रको इक्जाम्पलमा भनेको छ खफिगा कफी तुगौ निक्का तातो भएकाले छोसी मासेयो सावधान हुनुहोस् भनेर चाहिँ भनेको छ। हाम्रो ग्रामर चाहिँ यहाँनिर युज भएको छ। तुगप्ता भन्ने वर्ड छ, तुगप्ता, तुगप्ता भनेको तातो हुनु, प्लस यसमा चाहिँ के जोडेको छ भनेदेखि उ नि का भन्ने चाहिँ यो प्रत्यय चाहिँ जोडेको छ हैन। दा काटियो, तु गब आयो, प्लस यसमा चाहिँ उ नि का जोड्नु पर्यो। ब फाचिम भइसकेपछि यो निका उनिकामा उनिका नै जोडिने भयो। अब उनिका जोड्दाखेरि चाहिँ अब फेरि तु ग आयो, ब फाचिम छ र भवेलबाट सुरु भएको प्रत्यय भेट्यो भनेदेखि ब हराएर चाहिँ त्यसले चाहिँ के बनाउने भयो, उलाई चाहिँ यो उलाई चाहिँ यस्तो खाले उ बनाउने भयो। त्यही हो, यो उ भयो अनि त्यस पछाडि नि का जस्ताको तस्तै आयो, तुगौ निक्का, यो तुगौ निक्का यसरी चाहिँ भएको हैन। यो तुगप्ताको ब फाचिम हराएर चाहिँ उ निक्काको यो उ चाहिँ यो धर्को खाले उ भएको, नभए अरूमा चाहिँ उ निक्का चाहिँ सिम्पली यसरी उ नि काको रूपमा प्रयोग हुन्छ भनेदेखि ब फाचिम हराएर चाहिँ त्यो उनिकासँग जोडिएको छ भनेदेखि त्यस्तो बेला चाहिँ उनिका यो टाइपको उनिका भएर जान्छ। त्यही भएको तुगौ उनिका तातो भएकाले छोसी मासेयो सावधान हुनुहोस् भनेर भन्यो। त्यस पछाडि दोस्रो इक्जाम्पल हेरौँ। दोस्रो इक्जाम्पलमा भनेको छ नालसिगा छुअस छिबे इससयो मौसम चिसो भएकाले घरमै थिएँ अथवा घरमै बसेँ भन्ने अर्थमा चाहिँ गयो हैन। छिबे इससयो घरमै थिएँ भन्ने चाहिँ अर्थमा गयो। हाम्रो मेन अब यहाँनिर वर्ड भएको छ छुप्ता छ, छुप्दा, छुप्दा भनेको चिसो हुनु, प्लस यसमा चाहिँ अब आस अस जोडिएको छ, प्लस यसमा चाहिँ आ अथवा अ स जोडिएको छ, आस अस जोडिएको छ। यसलाई फेरि लेखौँ जस्ताको तस्तै, छुप दा हट्यो प्लस उ भएको कारणले गर्दाखेरि चाहिँ आ र ओमा आस, अरू सबैमा अस भनेको यसमा चाहिँ स जोडिने भयो। छु ब जस्ताको तस्तै। यसलाई अब यसो गरौँ, यसलाई कसो गरौँ भनेदेखि छु आयो, अब ब फाचिममा छ र त्यसले भवेलबाट सुरु भएको प्रत्यय भेटिरहेछ। के भेटिरहेछ? अस भेटिरहेछ, किनभनेदेखि ऊ थियो, त्यही भएर अस भेटियो। ब फाचिम अब के हुने भयो? यो चाहिँ ऊ भएर चाहिँ यसरी परिवर्तन हुने भयो ब हराएर। प्लस यसमा चाहिँ अस जोड्नु पर्ने छ। अब यो हाम्रो कम्बाइन भवेलमा चाहिँ ऊ र अ एकै ठाउँमा कम्बाइन भएर व बन्छ, त्यही भयो। यहाँनिर अ आएर बस्छ, छु व, अनि त्यस पछाडि स जस्ताको तस्तै आयो, छु व स। यसरी चाहिँ छु व स, चिसो भएकाले छिबे सस घरमै थिएँ भन्ने अर्थमा चाहिँ गयो। त्यस पछाडि लास्ट सेन्टेन्स हेरौँ। छनुन मेउन उम्सिगुल छोआहेयो भनेर भन्यो। मलाई पिरो खाना मनपर्छ अथवा म पिरो खाना मन पराउँछु भन्ने अर्थमा चाहिँ गयो हैन। म पिरो खानेकुरा चाहिँ मन पराउँछु, मनपर्छ भन्ने अर्थमा चाहिँ उसले भनिरहेछ। मेप्ता थियो, हाम्रो ग्रामर युज भएको भनेको यहाँ छ। मेप्ता, मेप्ता भनेको पिरो हुनु, प्लस यसमा चाहिँ विशेषणमा चाहिँ यो नाउन मोडिफायर युज गरिरहेछ। यसमा चाहिँ प्रेजेन्ट टेन्स फर्ममा चाहिँ उन अथवा न्यून प्रयोग गरिन्छ हैन। यो मेप्ता भनेको पिरो हुनु, पिरो हुनु भनेको विशेषण हो। विशेषणमा प्रेजेन्ट टेन्स फर्ममा चाहिँ कुनै पनि चिज मन पराउँछु, यस्तो गर्छु भन्दाखेरि चाहिँ त्यो प्रेजेन्ट टेन्स फर्ममा भनिन्छ हैन। त्यसलाई चाहिँ उन अथवा न्यूनको प्रयोग गर्नुपर्छ। दा काट्दाखेरि मेप फाचिम आएको कारण फाचिम भएमा चाहिँ उन प्रयोग गरिन्छ, त्यसमा उन जोड्नुपर्ने भयो। अब हाम्रो रुललाई ठ्याक्कै भेटिहाल्यो, ब फाचिम आयो, भवेलबाट सुरु भएको प्रत्यय चाहिँ भेट्यो हैन। अब यसलाई के गर्नु पर्यो? मेपको ब हटाउनु पर्यो, यहाँबाट ब हट्यो। त्यस पछाडि यो हाम्रो उन यस्तो खाले उन हो, तर ब हटेको कारण चाहिँ उन यस्तो खाले लेख्नु पर्यो हैन। मे उन। अब हाम्रो मूल रूप कस्तो भयो? मे उन, यो तरिकाको भयो। त्यही तरिका चाहिँ यसरी भएको, मे उन भएको हैन। मेप्ता चाहिँ मे उन भएको, यसमा चाहिँ नाउन मोडिफायर युज गरेर चाहिँ यसलाई चाहिँ मे उन बनाइयो हैन। पिरो भन्ने चाहिँ अर्थमा गयो। त्यस पछाडि हाम्रो बाँकी रहेको भनेको अब यहाँ संवाद छ, यो संवादलाई हेरौँ, अनि त्यस पछाडि यो भिडियोलाई टुङ्गाउँला। पहिलो कन्भर्सेसन रहेको छ, अत्तन यङवारुल छुवा हाँसेयो, कस्तो चलचित्र मन पराउनुहुन्छ भनेर क्वेसन सोधिरहेछ। बीले भनिरहेछ छनुन मुसौन यङवारुल छुवायो, मलाई डर लाग्ने चलचित्र मनपर्छ, हरर चलचित्र, हरर फिल्म चाहिँ मनपर्छ भनेर भन्यो। हाम्रो मेन वर्ड छ मुसब्दा, मुसब्दा भनेको डर लाग्नु। प्लस यसमा चाहिँ अब दा काट्दाखेरि यो ब फाचिम भएको कारणले गर्दाखेरि यसलाई नाउन मोडिफायरमा युज गर्दाखेरि विशेषण हो, उन अथवा न्यून युज गर्नुपर्छ। ब फाचिम भएको कारणले गर्दाखेरि चाहिँ उन युज गरिने भयो। ब फाचिममा आयो, भवेलबाट सुरु भएको प्रत्यय आयो, हाम्रो ब अनियमित क्रियामा ठ्याक्कै मिलिहाल्यो। त्यस पछाडि मो स ब यो उन जस्ताको तस्तै राखियो, ब फाचिम हराएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ उन यस्तो हुन्छ, मु स उन। त्यही भएर चाहिँ यो मु स उन, अरूमा उन यस्तो मात्र लेखिन्छ भनेदेखि ब फाचिम हराएर चाहिँ उन जोडिएको छ भने त्यसमा चाहिँ उन यस्तो लेख्नु पर्यो, मु स उन डर लाग्ने, यङहारुल छुवायो चलचित्र चाहिँ मनपर्छ भन्ने कुरामा गयो। त्यस पछाडि अन्तिम एउटा कन्भर्सेसन छ, यसलाई हेरौँ। ओम सिगी खाना चाहिँ सिङ्ग हुँदै बिलिनो छ त, अलिनो छ त, सोगुम चोम जुसेयो नुन अलिकति दिनुस् भनेर भन्यो। यगी सुब्निदा यहाँ छ ल लिनुस् भन्ने अर्थमा चाहिँ यगी सुब्निदा भनेर भन्यो। हाम्रो ग्रामर युज भनेको भएको ठाउँ भनेको यहाँनिर छ सिङ्गप्ता। सिङ्गप्ता भनेको बिलिनो हुनु, अलिनो हुनु। दा काट्यो, प्लस यसमा चाहिँ उन्देको प्रयोग गरेको छ, उन्दे प्रत्ययलाई चाहिँ जोडेको छ। अब सिङ ग प्लस यो ब फाचिम चाहिँ हराइसकेपछि यसले चाहिँ यो उन्देलाई चाहिँ यस्तो खाले उन्दे बनाउने भयो। अब सबै जोड्दाखेरि चाहिँ सिंह उन्दे दे भयो। यसरी चाहिँ सिंह उन्दे भयो। अरूमा उन्दे जोडिँदाखेरि चाहिँ यसरी उन्दे मात्र जोडिन्छ भनेदेखि ब फाचिम हराएर चाहिँ उन्दे जोडिएको छ भनेदेखि त्यसमा चाहिँ यसरी धर्को तानेर उन्दे जोड्नु पर्यो हैन। सिंह उन्दे बिलिनो छ त, अलि नुन दिनुस् हैन, सोगुम चोम जुसेयो योगी सुम्निदा भनेर ल लिनुस् भनेर चाहिँ यहाँ छ भनेर भनेको छ। यसको यति नै थियो। आशा छ तपाईहरुलाई केही न केही नयाँ कुरा सिक्ने अवसर मिल्यो होला भन्ने मैले आशा राखेको छु। लाइक सेयर कमेन्ट गर्न नबिर्सिदिनु होला। तपाईँको एक लाइक, एक सेयर, एक कमेन्टले चाहिँ मलाई थप यस्तो भिडियोहरू बनाउनलाई प्रोत्साहित गर्छ। यति भन्दै हजुरको समय शुभ रहोस्। भिडियो हेरिदिनु भयो। हस्त, 감사합니다।